सुम्देमा मारो भने पनि मारो। खोइ सुम्देमा मारो अरे।
चितुवा चाहिँ मारे।
कुरा।
हुन्छ हुन्छ हजुर। खाने, रमाइलो गर्ने।
आहा।
दुई कुडे हामीले कुराउनी पकाइसक्यौँ, एकदम भरिभरि छ दुई कुडे।
भरिभरि नै छ।
ल हेर्नुहोस्, दुधको यस्तो हुन्छ, दुध सुकाइसकेपछि हेर्नुहोस्। अहिले चाहिँ यो आलै छ, भरे सेलाइसकेपछि एकदम ढिक्कै ढिक्क चाम्रो हुन्छ है।
गोठाले भएपछि हरेक गर्नुपर्छ है भन्छ, गोबरमा बस्नुपर्छ। भात तिल खानु पाइँदैन।
आगो चाहिँ फुकेको आउनु।
खिर पनि भात पनि हो। एकैचोटि।
आज कुराउनी अरे कि धेरै बेर।
बनाएको छैन को खाएको।
सबै नरहेछ बाबु।
छिट्टो खिर पकाएर।
कुराउनी कुराउनी।
साथी हो। लायो है दाउरा। यहाँ भात अब एउटा किलो बनाउनु पर्यो होइन।
अलिकति ल भैँसीको लगाउने खै भैँसीको ठिकै हुन्छ। लु हुन्छ।
अब यो अर्को।
त्यो दुध सारिहालौँ न पहिला।
सारे खाना यहाँ हाल्नुपर्छ। सारे खाना लैजाऊ न। सारे खाना। यहाँ पो धेरै थियो नि त्यो नि।
नभए यहाँ लाउनु पर्छ।
ओहो।
ल जाउँ हामी।
लाग्छ यो 1.5 घन्टा।
2 घन्टा आधी।
झन्डै 2.5 घन्टा लाग्छ।
हुन्छ कि त्यो त्यस्तो।
रोडे बल घर पर्छ।
बाटो आउँछ र जाने पठाउनु पर्यो।
त्यसो गरौँ न।
त्यसले
त्यसो गरिराख अलि माथि।
आहा,
यस्तोको भरे यहाँ माथि पनि गर्दा त बल्ल
त्यो यसो होइन, त्यो उसले म
ए मक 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 लग्यो जाऊ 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 उम्लेर गयो।
यसरी चाहिन्छ।
अर्को पनि चाहिँदैन।
ओझाउनु पर्ने।
तल्लोपट्टि त हुन्छ। कहिले
छाता
उम्लेर जान्छ।
चामल बनाउनु
बाबा तँ त्यति नै आउने अब।
ल भयो, बल्ल ठुलो बल्ल
एकछिन है, यो म चलाइरहेको छु ल। लु भमा तिमीले लाऊ।
त्यस्तो बेला लक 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 ठिक हुँदैन।
जङ्गलीले खान्छ।
कहिले कति साह्रो पक्यो।
तलबाट छ। मैले ल्याउनु त्यसलाई थिएँ के मलाई आउँछ नि। हिजै हामीले आइज भनेको ल भेना भन्छु।
आधी घन्टा लाग्छ। निकै बाक्लो भइसकेछ है।
हाम्रो मूल घरको
हो चाहिँ यस्तो हुन्छ क्या।
अस्ति कुन चाहिँ गाईले
ए सुकुटी भने के को टेन्सन, यत्रो पुरा काम गर्नेहरू छ होइन, खाइहाल्छ नि।
यस्तो चिज त मन्दिरको छोराहरू नभए त अहिले चाहिँ नानी तल खाले के त
भाँडामा छेउ कुना छेउ कुना सबै चारैपट्टि
चढायो भने
हिउँले त साथी कतिको सबै यति यति त के
मेरो पछाडिको बेलुका यो के के पसेर के वस्तु देख्नु
ब्याट्री लिएन र भाइ।
मेरो त के कमी छ र तपाईँ
के हो?
मेरो पारा पनि बोकाउँछु, पाछा पनि त्यसरी।
एउटा कस्तो
कुराउनी।
यसलाई नदिने सुम्देमा मारो भने पनि मारो।
अहिले
खोइ सुम्देमा मारो अरे
चितुवा चाहिँ मारे।
जाम्ने त हो यो सेलाउनु
जामिने। ल ठिक भयो, यो उचाल्नु खाने रमाइलो गर्ने।
होइन, नछोप्नु न, माथि
यहाँ शीतल भइहाल्छ।
हो, डोकोको पिठमा लाउँदा त्यो कोट ओढाइदेऊ।
ए
ल ठिक एकदम जाति।
यो शीतलमा राखेका छौँ, घाममा चाहिँ गनाउँछ, अलिक पग्लिन्छ भने यो गनाउँछ। अनि यहाँ चाहिँ राम्रो अब अख्रिन्छ, अख्रेर यो चाहिँ एकदम साह्रो हुन्छ, साह्रो भएपछि साह्रै मिठो हुन्छ। यो चाहिँ दुधलाई चाहिँ हामीले चलाउँदा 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 गरेर खराएर मजाले बनाएको हाम्रो यो चाहिँ कुराउनी हो। एकदम शुद्ध दुध मात्रैको सुकाएर हामीले यस्तो बनाइएको छ।
गाई त यहीँ देखिने त जैके ओइ गाई त त्यही होला।
बाचनमा ल्यायो भने भातसँग खाने।
फेरि अब यो चाहिँ दोस्रो हो, दुई कुडे चाहिँ टनक्कै छ हाम्रो कुराउनी शुद्ध दुधको। यहाँ चाहिँ हामीले अब एकदम शीतल ठाउँमा राखेको छ। दुई कुडे हामीले कुराउनी पकाइसक्यौँ, एकदम भरिभरि छ दुई कुडे।
भरिभरि नै छ।
ल हेर्नुहोस् दुधको यस्तो हुन्छ, दुध सुकाइसकेपछि हेर्नुहोस्। अहिले चाहिँ यो आलै छ, भरे सेलाइसकेपछि एकदम ढिक्कै ढिक्क चाम्रो हुन्छ है। अर्को सेलाइसकेको एकछिन यो चाहिँ गरेको चाहिँ ठिक खिच्दा हुन्छ क्या। हातमै होला तातो छ है, यो पुन्युले नै लाग्दैन नि।
ए कोरौँ न, उसले पुन्यु ल्याउ न।
1 2
थाल चाहिँ फेरि धुने आफ्नो आफ्नो नि।
हाल त धुने है।
4 जना 5 6 7 8
यसो हेर्नु आफ्नो भागमा कसको धेर थोर कसको चाहिँ
ए बराबर छ, बराबर।
17 भाग।
ए त्यो त हुँदैन हौ।
गोठतिर लगिरहेको
अलिकति त राख्नु पर्यो नि।
लैजाऊ लैजाऊ, कोही साथीभाइ आउँछ नि।
साथीभाइ
हुन्छ हातै
हातैमा हुन्छ नि सेलाएको छ भने त।
त्यो के को ठाउँ धुनु भने
खै कुरानी चाख्नु त अलिकति म चाहिँ हातमा मलाई अलिकति है सानो बिचा
हातमा है त्यहाँ
आयो
लु
देश साई लाउ न।
अलिकति हातमा मलाई अलिकति अलिक उनीहरू त्यो होइन, अलिकति अलिकति हातमा अलिकति भयो।
अलिक कम्ती भयो, मेरो हात स्कुल हुन्छ नि।
लु बाँड्देऊ, म कुरेमै कुट्छु अनि।
होइन थाहा न भरे कुरे त अब यो भान्सेको हुन्छ क्या।
थाहा न बाल्छेको
यस्तो पनि कोही खान्छ त नि, यस्तो पनि कोही खान्छ।
ल त्यहाँ त हुँदैन हौ।
मेरो बर्थडे खाएर छ।
हुन्छ।
नि अलिक हातमा त्यो
भयो।
अनि भन्छ नि उमा के अरे
भयो भन्ने चाहिँ अब
लु म हातमै ले म टाढा पनि बोल्दिनँ पनि।
हल्लाइदिनु।
लु भयो यहाँदेखि खान्न पनि उफ्रे पनि
तिमीलाई चाहिँ उयो भटिजा
बोलाउँदै दिउँ है बात गर्ने अब जति।
पुरानो चाहिँ फेरि मलाई त्यो कोरेको चाहिँ त्यति खानु
यो त के अरे पिकनिक हो होइन, यसो नयाँ नयाँ मान्छेहरू यसो बोलाउनु पर्छ।
जुलासी त म खाँदै खान्न।
यिनीहरूले मजा आएको।
जाटा ओइ भान्जा झर्दैन नि यो त। अस्तिको बुढो। लु भयो।
उता चाहिँ के नाता
यो पाहुनालाई दिउँ न बिहान चाहिँ उता।
पाउँ
के पो एकजना दाइ हुनुहुन्छ,
दिने भाइ चम्ची छैन अलि युङ्छ नि मिठै छ,
हाल्दै खानु न।
मिठै छ।
मिठै पो हुने रहेछ बस्तु पाल्नु।
ले ठुलो दाइ,
मलाई जान मौसम बल्ल बल्ल यो उता म जुलासी त झन् र।
ए दाजुलाई दाजुलाई।